फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, हामी धरानमा खानेपानीको समस्यालाई समाधान गर्ने भन्ने उद्देश्यले धेरै खालका कामहरू धेरैतिर धेरै खालका धेरै लामो समयदेखि गर्दै आइरहेका छौँ र एउटा नयाँ काम यहाँहरूलाई मैले भनिसकेको छु, यहाँहरूले मिडियामा देखिसक्नु भएको छ। नयाँ काम चाहिँ हामीले धरान 20 को खैरे हात्तीसार भन्ने ठाउँदेखि कोका खोलाको शिर पर्छ त्यो, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि पाइप गाँच्दै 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 तपाईँको चाहिँ नि पानी ल्याउनका लागि एउटा नयाँ अभियान, जुन अभियानलाई मैले कोका खानेपानी सहयोग अभियान भनेर भनेको छु। त्यो कोका खानेपानी सहयोग अभियान चाहिँ सञ्चालन गरिरहेका छौँ र तपाईँको चाहिँ नि लगभग 1 किलोमिटर पाइप जोड्ने काम हाम्रो भइसकेको छ। यहाँहरू सबैजनालाई म चाहिँ नि सकेको सहयोग गर्नका लागि अनुरोध गर्दछु। विशेष गरी यो भिडियो धरानवासी दाजुभाइ दिदीबहिनीहरूको लागि। यो धरानमा पानी छैन पानी छैन भन्दै गुनासो गर्दै रुँदै कराउँदै छिमेकीसँग बाज्दै बस्नु हुँदैन र सरकारले गरिदिन्छ भनेर आशा हेरेर पनि बस्नु हुँदैन। त्यो सरकारले गरिदिन्छ गरिदिन्छ भनेर बसेर चाहिँ नि आशा हेर्दै बसेको कारणले गर्दाखेरि यत्रो दशक त्यतिकै बितेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि धेरै निशाने, सर्दु, खर्दु, भालुखोला, सेउती, तामाखाम लगायतका ठाउँहरूबाट चाहिँ नि पानी जोडेका छौँ र त्यसले हाम्रो आपूर्तिलाई बढ्दो जनसङ्ख्या जुन छ, सहरीकरण बढ्दो छ, त्यसलाई चाहिँ धेरै हदसम्म थेगिराखेको छ। र यो कोकाबाट हामीले ल्यायौँ भनेदेखि चाहिँ माघ, फागुन, चैत, वैशाखी 4 महिना जुन सुक्खा महिना जहाँ चाहिँ हाम्रो समस्या हुन्छ, त्यसलाई चाहिँ धेरै हदसम्म त्यसले चाहिँ मलाई लाग्छ 80% हाम्रो समस्या समाधान गर्न सक्छ। र अन्तत कोशीबाट ल्याउने प्रोजेक्ट त हाम्रो छँदै नै छ, तर त्यो धेरै समय लाग्न सक्ने देखिएकोले गर्दाखेरि चाहिँ हामीले यताबाट चाहिँ नि यो अहिले तत्काल गरिरहेका छौँ र यसमा तपाईँहरूले सकेको सहयोग सबैले गर्नुहोला। हामीलाई झन्डै झन्डै 4500वटा पाइप लाग्छ। 140 mm PN10 pipe चाहिँ 4500वटा लाग्छ। त्यो 4500वटा पाइप मध्ये कुनै एउटा पाइप चाहिँ तपाईँले धरानको खानेपानी समस्या समाधान गर्नका लागि भनेर सहयोग गर्न सक्नुहुन्छ र यदि त्यो गर्न सक्नुहुन्छ भने चाहिँ नि साँच्चै नै तपाईँ अगाडि आउनुहोस् र तपाईँले श्रमदान गरेर हामीलाई सघाएर होइन, श्रम गरेर पनि तपाईँ चाहिँ यो अभियानमा जोडिन सक्नुहुनेछ। यो एउटा श्रमको महाअभियान जुन चाहिँ 25 किलोमिटर परबाट तान्दै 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 भिरमा, जङ्गलमा, अप्ठ्यारो ठाउँमा अनि पनि सर्फेसमा चाहिँ हामीले चाहिँ नि गर्दै तान्दै आइरहेका छौँ। त्यो अत्यन्त विकट ठाउँबाट हामीले चाहिँ नि ल्याइरहेको यो पानी धरानवासी दाजुभाइ दिदीबहिनीहरूको प्यास मेटाउनका लागि धरानको समुचित उन्नति गर्ने हो भने, यसको सर्वाङ्गीण विकासका लागि सोच्ने हो भने सबैभन्दा पहिला चाहिँ खानेपानीको जो भइसक्नुपर्छ। किनभने खानेपानी छैन भने बिहान उठ्ने बित्तिकै हामी चर्पी जान सक्दैनौँ, एकछिन पछाडि हाम्रो भात भान्सा पाक्दैन, एकछिन पछाडि हाम्रो लुगा धुन हामी सक्दैनौँ, समस्यै समस्या हुन्छ। त्यसले गर्दाखेरि खानेपानी भनेको सबैभन्दा पहिलो तपाईँको चाहिँ नि हामीलाई चाहिने अति आवश्यक आधारभूत आवश्यकता हो। त्यसो भएको कारणले त्यसलाई जो हामीले गर्नुपर्छ र यो अभियानमा यहाँहरू सबैजना जुट्नका लागि म हार्दिक आह्वान गर्दछु, अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई आह्वान गर्दै यहाँहरूको दिन शुभ रहोस्, सफल रहोस्, सुरक्षित रहोस् भन्ने कामनाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, जय धरान, जय नेपाल।